हुन्छ होइन? यो चाहिँ पोर्टेबल ग्यास स्टोभ, जो चाहिँ तपाईँको इन्डियाको बेस्ट राइडिङ ज्याकेट है। ल त गाइस, जुन चाहिँ मैले पहिला जुन चाहिँ मिटियोरको ह्यान्डल बार किनेको थिएँ, यो ह्यान्डल बार फेरि इन्स्टल गर्दैछु। जुन चाहिँ यो ह्यान्डल राइजर लगाएको थिएँ, ह्यान्डल राइजर माथि नै यो लाउँदैछु मिटियोरको जुन चाहिँ ह्यान्डल बार। हेरौँ के कस्तो कम्फर्ट छ र के कस्तो लुक्स आउँछ। हाम्रो सानो भाइले यो स्टक ह्यान्डल निकाल्दैछ। ल त गाइस, यो जुन चाहिँ पुरानो यो स्टक ह्यान्डल चाहिँ निकालिसक्यो। अनि जुन चाहिँ स्टक ह्यान्डलसँग चाहिँ जुन चाहिँ मैले ह्यान्डल राइजर लगाएको थिएँ, ह्यान्डल राइजरसँग एकपल्ट यो मिटियोरको ह्यान्डल बार फिट गरी हेरौँ कि कतिको कम्फर्ट हुन्छ अनि कस्तो हुन्छ ह्यान्डलिङमा। यस्तो ओभरै अग्लो हुँदो रहेछ है भाइ, है। त्यसलाई अलिक यस्तो ढल्काउँदा चाहिँ हुन्छ है। अँ, त्यसो गर्दा हुन्छ है, हुन्छ होइन? यो ह्यान्डल राइजरसँगै यो जुन चाहिँ क्लच केबल ठिकै हुन्छ है। सेल कम्पनीको रहेछ यो रेनकोट। ट्राई गरौँ एकपल्ट के कस्तो छ। यो चाहिँ तपाईँको इन्डियाको बेस्ट ब्रान्ड है।
हजुर, यो तपाईँको अहिले रेनवेयरमा सबभन्दा राम्रो ब्रान्ड यही हो।
दाजुले नै उयो गर्नुहुन्छ नि त, ट्रेकिङहरू गर्नुहुन्छ है?
हामी तपाईँको अहिले हजुर, यही हो।
यही युज गर्नुहुन्छ?
भर्खर म सिलगढी आएको यही लगाएर कि।
यो लगाएर आउनुभयो है। ओके, ट्राई गरौँ पहिला। रेनकोट मात्रै चार पाँचवटा जस्तो किनिसकेँ कि।
हजुर।
कुनैले हेभी रेन चाहिँ थामेन क्या। ठिकै छ साइज चाहिँ है। एक्चुली म लङ टुर गर्दैछु, त्यसको लागि चाहिँ यो किनिहेरेको के कस्तो छ यसको फिडब्याक म पक्कै पनि दिनेछु। 4 बजाएर 12 बजी कल गरेको।
होइन नि, अब त्यत्रो तलबाट अफ रोड बेसी छ हाम्रो त गाउँको हो। अन्त उयो आएको थियो डाँडा त अलिक मुनि छ, फेरि गएको त तल रुङदुङै हो त्यसको अन्त हो।
भाइकोबाट चाहिँ विशेष गरेर चाहिँ चुला त मलाई जरुरी छ।
मैले
भाइले धेरै हेल्प गर्दैछ लु त।
देखाउनु पऱ्यो होला नि त दाजु। यस्तो छ त।
एनएस ल्याएर आएको, एनएस पनि तिम्रो नयाँ रहेछ त बाइक अन्त।
अब त पुरानो भयो नि।
चुला चाहिँ भाइले धेरै हेल्प गर्दैछ मलाई।
एकदमै।
अनलाइन मगायो भने एक हप्ता लाग्ने रहेछ। ल, चुला
यो चाहिँ तपाईँकै ओपनिङ पनि हुँदैछ, हो?
मैले
बेसी युज पनि गर्दैछ। मैले गरेकै छुइनँ।
मैले किनेको जस्तो भइरहेछ है यो त। अलिक अर्को बाइक ल्याएर आएको छु नि त, एनएस। ल त गाइज, बिचरा नै हाम्रो यहाँ प्रवास भाइले ग्यास ल्याइदिनु भएको छ है। ग्यास लगेर चाहिँ म जाँदैछु। अब यो तवाङ राइडको लागि चाहिँ प्रिपेरेसन गर्नु छ। र thank you so much भाइ। र हामी दुईजना मिलेर फेरि एउटा मोटरसाइकल क्याम्पेन पनि गर्नेछु होइन?
मोटरसाइकल, हजुर, हजुर, हजुर।
तर भाइले भ्लग चाहिँ एकदमै ढिलो हाल्छ, एकदम भ्लग चाहिँ टाइममा हाल्नुपर्छ है। मेरो पनि खिचेको छ हेर है, हाल्छ कि हाल्दैन।
ओके, आउँछ, आउँछ।
ल, ल, ल। ल त गाइज, धेरै दिनपछि आकाशमा नि सूर्यदेवको दर्शन पाइयो र दिन घमाइलो भएको छ आज। दर्शक नमस्ते र स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानल दिप करेन्सी एउटा यात्रीमा। र आज फेरि न्यू डे न्यू भ्लग, फेरि हजुरसमक्ष एउटा अर्को नयाँ कथा। र धेरै दिन ग्याप भएको थियो र धेरैले प्रतीक्षा नगरे पनि थोरैले प्रतीक्षा गर्नुभयो होला मेरो भ्लगको। र सो सरी है, अलिक शारीरिक अवस्था नै सिकिस्त थियो म, अलिकति दबाई मेडिसिनको भरमा छु अहिले पनि। र विशेष गरेर चाहिँ म अस्तिको दिन चाहिँ मिटियोरको ह्यान्डल बार मैले मेरो बाइकमा इन्स्टल गरेँ। अनि त्यसपछि चाहिँ दार्जिलिङमा त्यो रेनकोट मैले किनेँ। अनि हिजो चाहिँ म फेरि प्रवास भाइकोमा गिङमा गएर चाहिँ त्यो पोर्टेबल ग्यास स्टोभ लिएर आएँ है। अनि तपाईँले टाइटल हेरेर त चाल पाउनु होला, विशेष गरेर चाहिँ मेरो धेरै वर्ष अघिको एउटा ड्रिम तवाङ राइड गर्ने चाहिँ फाइनली यो वर्ष चाहिँ सक्सेस हुन जाँदैछ। र मेरो तवाङ राइडको चाहिँ अलमोस्ट प्रिपरेसन डन भनौँ न, र के के मैले प्रिपरेसन गरेको थिएँ तपाईँलाई देखाउने छु। So stay tune guys. ल त गाइस, डफल ब्याग सधैँ बोक्ने डफल ब्याग, यो डफल ब्यागै बोक्ने छु। अनि यो स्याडल ब्याग छ, यसमा चाहिँ मैले यहाँ लुगाहरू हालेको छु। अनि यो तपाईँको ट्रेकिङ सु, अनि प्यान्ट चाहिँ मैले तिनवटा चारवटा भएपछि एउटा चाहिँ यहाँनिर हालेको छु। अनि यो तिनवटा चारवटा, किनभने यो रेनी सिजनको टाइम हो नि त। अनि मैले फेस मास्क चाहिँ तपाईँको यो सोलिस कम्पनीको एउटा, अनि यो चाहिँ पहिल्यै किनेको दुईवटा फेस मास्क, अनि सिलिन्डर दुईवटा, एउटा 260, अन्त एउटाले चाहिँ 3 घन्टासम्म थाम्छ। यो चाहिँ पोर्टेबल ग्यास स्टोभ जो चाहिँ मैले प्रवास भाइकोबाट लिएर आएको है। अनि ब्रेक र क्लचको चाहिँ यो बोकेको छु है। अनि ब्रेक प्याड अझै किन्नु छ। मोटुलको चाहिँ चेन लुब, चेन क्लिन दुईवटा, अनि नी गार्ड, अनि यो चाहिँ टार्प टेन्ट, इनकेस अब बाटोमा पानी धेरै पऱ्यो भने चाहिँ ओत लाग्ने ठाउँ है, सनग्लासहरू, यो चाहिँ मालिस गर्ने तेल, अनि यो सानो एउटा टर्च भएपछि यसले 3 घन्टा ब्याकअप दिन्छ, 3 घन्टा थाम्छ यो ब्याट्रीले चाहिँ, चार्जेबल हो। र यसमा चाहिँ अब ग्याजेट्सहरू, क्यामेराहरू, ब्याट्रीहरू भयो, यसमा पनि त्यही हो। अनि यो चाहिँ मैले वाटरप्रुफ ग्लोभ्स किनेको है। अनि यो 700मा। यसमा चाहिँ मैले दबाईहरू छ, यसमा अब नर्मल कतिवटा अब बिमारहरू हुँदा दबाईहरू, यो चाहिँ मेरो त्यो डक्टरले प्रिस्क्राइब गरेको दबाईहरू छ है। अनि यो ट्याङ्क ब्यागहरू भयो, अनि मोटो ब्लग सेटअप भइसक्यो, ओसमा नै युज गर्दैछु। अनि रेनकोट चाहिँ मैले तिनवटा भएपछि यो चाहिँ तपाईँको नर्मल रेनमा जस्तै हल्का झरी पर्दा चाहिँ यो लगाएँ, अनि हेभी रेन भयो भने चाहिँ यो रेनकोट, अनि यो चाहिँ गोर्खे रेनकोट। अनि यसमा चाहिँ मेरो ग्याजेट्सहरू हुन्छ। अनि अलिकति छुटेछ तपाईँको यो राइडाकै राइडिङ ज्याकेट है, अनि राइडाकै यो तपाईँको हाइड्रेसन ब्याग। अनि यो चाहिँ मैले ग्लुकोज बोकेको छु, किन आयो यो डिहाइड्रेसन हुन्छ नि त, ग्लुकोज चाहिँ यसमा हालेर पिउनु सजिलो हुन्छ। तवाङ राइडको प्रिपेरेसनहरू। अब त यो फटाफट यो सामानहरू चाहिँ अब यो ब्यागहरूतिर हाल्ने, त्यसपछि हजुरसँग भेट्ने। आजको मौसमको अवस्था भन्नुपर्दा चाहिँ हल्का हल्का क्लाउडी डे भइरहेछ, हल्का सिमसिमे पानी पनि परे जस्तो हुँदैछ। ओम साई शिव शम्भो, यात्रा सफल रहोस्, रक्षा गर्नुहोस् प्रभु। ल त लागौँ अब डेस्टिनेसनतर्फ लागौँ। र दार्जिलिङबाट चाहिँ तवाङको डिस्टेन्स चाहिँ भन्नुपर्दा चाहिँ तपाईँको लगभग 1100 किलोमिटर जति पर्छ है। अनि आज चाहिँ म पहिला दार्जिलिङ जानेछु, दार्जिलिङमा गएर चाहिँ त्यहाँनिर फ्यामिलीलाई भेटेर खाना पनि खानेछु, किनभने it's already 12 बजेर 18 मिनट गयो। अनि खानासाना खाएर त्यहाँनिर आमालाई भेटेर आमाको आशीर्वाद थापेर चाहिँ त्यसपछि सिलगढीतर्फ जानेछौँ रोहिणीको बाटो भएर। अनि आज चाहिँ सिलगढीमा बस्नेछु, किनभने चाहिँ सिलगढीमा कतिवटा कामहरू छ, जस्तै मिलेछ भने गोप्रोको एडेप्टर पनि लाउनेछु, अनि टायर पनि सायद चेन्ज गर्नेछु होला सायद, हेरौँ अब के कस्तो हुन्छ, भ्याएछु भने। अनि आज सिलगढी होल्ड गरेर चाहिँ सिलगढीबाट चाहिँ भोलि बिहानै एका बिहानै भोलि चाहिँ गुवाहाटीतर्फको यात्रा रहनेछ। अनि भोलि चाहिँ जसरी भए पनि गुवाहाटी चाहिँ पुग्ने, अनि त्यसपछि पर्सि चाहिँ थर्ड डेमा चाहिँ सायद तवाङतिर चाहिँ इन्ट्री हुन्छ होला मेरो। र धेरै महिनापछि चाहिँ यसरी लङ टुर गर्दैछु है। र यो लामो यात्रामा हजुरहरू पनि एउटा यात्री बनेर एउटा यात्रीसँगै यात्रा गर्नुहोस् है त। अनि यो भिडियो चाहिँ हजुरहरूले स्किप नगरिकन हेर्नुहोस्। अनि सायद तवाङको भिडियोमा चाहिँ सायद मिक्स ल्याङ्ग्वेज हुन्छ होला, हिन्दी नेपाली भाषाहरू दुइटै भाषाको प्रयोग हुन्छ होला सायद, किनभने उता त अब नेपाली बुझ्दैन, हिन्दी बोल्नु पऱ्यो है। अनि जुन चाहिँ क्याम्पिङको भिडियोहरू थियो, क्याम्पिङको भिडियोहरू चाहिँ म अलिक आफ्टर तवाङ राइड फेरि मोटरसाइकल क्याम्पिङहरू गर्नेछु। हाम्रो सल्लाह हुँदैछ, चामलिङ बुबु, प्रवास भाइ अनि मेरो सल्लाह हुँदैछ मोटरसाइकल क्याम्पिङ राम्रो राम्रो डेस्टिनेसनतर्फको। कति हो भाइ? तवाङ, तवाङ गएको, तवाङ तवाङ अरुणाचल प्रदेश क्या। अँ एक्लै। ल thank you भाइ, ल thank you. ल ब्रेक प्याड किनेँ मैले फ्रन्टको र रियरको, एउटा त किनेको थिएँ, त्यो चाहिँ सिलगढीमा चेन्ज गर्नुपर्छ, किनभने लङ टुर हो, रेनी सिजन हो, ब्रेक प्याड त चेन्ज गर्नुपर्छ। ल त म यहाँ डाली घरमा आइपुगेँ, खानासाना खाने। ल त गाइज, खानासाना नि भयो, अनि आमाको हातको आशीर्वाद पनि थापियो। अब चाहिँ लागियो तवाङतिर। तवाङ चाहिँ तपाईँको अरुणाचल प्रदेशतिर पर्छ। वेस्ट बेङ्गाल स्टेटबाट चाहिँ अरुणाचल स्टेटतिर तर्फको यात्रा हुँदैछ। र यात्रा चाहिँ यस्तै 1100 किलोमिटरको रहनेछ। अप एन्ड डाउन गरेर सबै गरेर चाहिँ तपाईँको आउनु जानु गरेर चाहिँ 3000को करिब रहनेछ ल यात्रा चाहिँ। र यस्तै 7-8 दिनको रहनेछ। र खुबै एक्साइटेड छु। यहाँनिर पल्युसन चेक गर्दैछु, पल्युसन त बनाउनु पर्ने रहेछ। ल त गाइस, पल्युसन पनि बनाएँ 1 इयरको। पल्युसन छैन भन्दा फेरि 10,000 फाइन हो। र सिमसिमे झरी पर्न थाल्यो अनि रेनकोट लाउने अवस्था छ। म एकछिन परतिर यसो बाइक पार्क गरेर चाहिँ रेनकोट लाउनुपर्छ। फेरि यस्तो झरीमा त फेरि धेरै पो भिज्छ नि, फेरि भिज्यो भने फेरि सिक्सिकाउँदो हुन्छ क्या। एकछिनमै झरी पर्न थाल्यो, सिमसिमे पानी, सिमसिमे पानी फेरि कस्तो बाक्लो झर्न थाल्यो आकाशबाट। ल त गाइस, रोहिणी रोडमा एकछिन ब्रेकपछि, फोटोसुटपछि फेरि राइडलाई कन्टिन्यू गरौँ। घरबाट चाहिँ म करिब 65 किलोमिटर चाहिँ राइड गरिसकेको छु है बाइक। ल त अहिले चाहिँ झरी थामिएर मौसम खुलेको अवस्था, चारैतिर एकदम सुन्दर दृश्यहरू देखिरहेछ। सिक्किमको पनि बाटो बन्द भएर सिक्किमको एसके गाडीहरू सबै यो रोहिणी रोड भएर जाँदो रहेछ, त्यसैले एकदम डरलाग्दो जाम क्या। खरसाङमै आधी घन्टा जस्तो जाममा फसेँ, अहिले कति 4 बज्न लाग्यो। एम्बुलेन्सलाई त दिइहाल्नु पर्थ्यो, बिचरा बिमारीहरू हुन्छ, सिकिस्त बिमारीहरू हुन्छ। ल त गाइस, म सिलगढी आइपुगेँ। पहिला चाहिँ रुम जाने, रुम गएर चाहिँ यो ब्यागहरू चाहिँ रुममा राख्ने है। त्यसपछि सिभोक रोडतिरतर्फ जाने। सिभोक रोडमा गएर चाहिँ यो टायर चाहिँ जुन चाहिँ 2 इन्ची टायर अग्लो लागेको थियो, त्यो टायर चाहिँ स्लिप हुँदैछ। अन्त यो नर्मल टायरै लगाउँ भनेर सोच्दैछु है। अब हेरौँ के कस्तो हुन्छ। अब यो एक्सचेन्ज मिल्छ भने एक्सचेन्ज गर्छु, नभए यो टायर लगाएर जानेछु। अनि अर्को कुरो चाहिँ हेलमेट, यो भाइजर बिग्रिरहेछ क्या। अब त्यहाँ त अब रेनी सिजनको टाइममा अन्त भाइजरै बिग्रियो भने त कसरी अन्त है, नभए त त्यो पानीको बसेटाले त पुरा अनुहारहरू चुट्छ। त्यसैले गर्दा चाहिँ हेलमेट पनि हेर्नेछु, अलिकति राम्रो खालको हेलमेट पाएछ भने हेलमेट लानेछु। ल त पहिला चाहिँ यहाँ सधैँ बस्ने होटल जाने त। यहाँ नि कति महिनापछि आउँदै आएँ म क्या यहाँ होटलमा, धेरै महिनापछि, आफ्टर लङ टाइम। मेरो वाइड एङ्गल तलहरू पार्क गरेको छु। र यो चाहिँ मैले बेलुकीको चिया पिउँदैछु है त। सधैँ बस्ने होटलमा बसेँ म, अप्सरा होटलमा। र मैले चाहिँ के सोचेको थिएँ भन्दा यहाँ सिलगढी आएर चाहिँ अलिकति त्यो हेलमेटहरू किन्नु पऱ्यो भनेको सोचेको थिएँ, अनि टायर पनि एक्सचेन्ज गर्नु पऱ्यो भनेको सोचेको थिएँ, तर त्यो अलिकति मनी प्रब्लम भयो। ठिकै छ, त्यही हेलमेट अलिकति एडजस्ट गर्छु। अनि म चाहिँ मेरो रुम चाहिँ आज यस्तो छ अलिकति। ल त गाइस, मेरो यो राइडिङ ज्याकेट अनि हाइड्रेसन प्याक अनि यो रेनकोट चाहिँ, गोर्खे रेनकोट चाहिँ यहाँनिर अलिकति सुकाएको छु। अनि सामान जताततै छरपष्ट भइरहेको छ। एडिटिङ गर्दैछु आजको। ल त गाइस, आज यतै बस्ने, अलिकति थकित, शारीरिक अवस्था पनि अस्वस्थ भएको कारणले गर्दा आज रेस्ट गरेर चाहिँ भोलि बिहान चाहिँ फेरि सिलगढी टु गुवाहाटीको यात्रा रहनेछ। यात्रा चाहिँ यस्तो, राइड चाहिँ यस्तो तपाईँको 500को करिब रहनेछ।
ल त आजको भिडियो यस्तै थियो। अनि तवाङ राइडको डे 1 चाहिँ इन्ड भयो र दिन ढलेर साँझ सुरु भयो। I hope हजुरहरूले इन्जोय गर्नुभयो होला। यदि मन परेछ भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु नभुल्नु होला। ल त हजुरसँग चाहिँ भोलि बिहान भेट हुनेछ है त। ल त आजले यतिमै बिदा लिँदैछु अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त।